यस्तो राम्री भनेर बाटुली।
Okay, good morning everyone. यहाँहरूमा चाहिँ it's me Amrita Jharka Magar. So आज चाहिँ फर्स्ट डे अफ तिहार भन्दा पनि भयो, लक्ष्मी पूजा। सो हजुरहरू सबैजनालाई चाहिँ लक्ष्मी पूजाको धेरै धेरै शुभकामना। सबैको घरमा चाहिँ लक्ष्मीले बास गरून्। एन्ड एट मर्निङ हो यो चाहिँ, भर्खरै उठेँ म। आज चाहिँ मेरो खाना बनाउने पालो छ र बिहान चाहिँ खाना खान्छौँ, बेलुका चाहिँ हामी लक्ष्मी पूजा गर्छौँ। त्यो चाहिँ अब रीतिरिवाज अनुसार हुने हो। सो अनि आज चाहिँ म के के गर्छु, कस्तो कस्तो गर्छु, मैले पोहोरको तिहारमा पनि भिडियो हालेको थिएँ। त्यहाँदेखि यसपालिको दसैँदेखि स्टार्ट भएको छ र अहिलेको पनि म भिडियो क्लिपहरू चाहिँ हाल्नेछु, तपाईँहरूले पनि हेर्नुहोला। र अर्को भनेको चाहिँ आज चाहिँ लक्ष्मी पूजा र घरहरू पनि सजाउने, ढोकाहरू सजाउने भएर चाहिँ मेरो साथीले चाहिँ यहाँ मजाले माला हुँदैछ। Good morning Ashika ma'am,
Good morning.
तपाईँ के गर्दै हुनुहुन्छ अरे?
म माला उन्दैछु।
एउटा उनिसक्यो कि छैन?
सकेको एउटा।
एउटा उनिसक्यो है। तपाईँहरूको पनि यहाँ मजाले माला, तपाईँहरू पनि माला उन्न सक्नुहुन्न भने हामीलाई सम्पर्क गर्नु, प्रति माला बराबर हामी पैसा लिन्छौँ। सो अनि हाम्रो चाहिँ अफिसमा म चाहिँ मल्टिरिच इन्टरनेसनल प्राइभेट लिमिटेड कम्पनीमा काम गर्छौँ। अनि हाम्रो चाहिँ अफिसमा पनि प्रोग्रामहरू हुँदैछ र आज त्यहाँ पनि सजावट हुँदैछ र के कस्तो हुन्छ देखाउँछु। र यो ब्याकग्राउन्डमा चाहिँ पुरै लुगाहरू सुकाएर छ, त्यो चाहिँ बाल्कोनी हो है। ओके, अनि म खाना बनाउने पालो छ आज। खाना कसरी बनाउँछु, के गर्छु, एकछिनमा भेट्छु है। ल, सूर्योदयको पनि आगमन भएको छ है बिहान बिहानै, my goodness. र यो चाहिँ यहाँको भ्यू रहेको छ। सो यो चाहिँ राति बल्यो भने राम्रो देख्छ, तपाईँहरूलाई राति पनि देखाउँछु कि यो कसरी बल्छ भनेर। गाइज म नुहाइ पनि सकेँ होइन, खाना खाएँ नुहाएपछि। सो नि आज प्रोग्राममा हामी चाहिँ रेडी हुँदैछौँ साडी लगाएर। म चाहिँ केही गरेको छुइनँ। ओके गाइज, म चाहिँ रेडी भइसकेँ होइन। सो आज चाहिँ किन लक्ष्मी पूजाको दिन घर नगइकन, फ्यामिलीको कोठा नगइकन किन अफिसमा सेलिब्रेट गर्दैछौँ भन्दै गर्दाखेरि चाहिँ सो हाम्रो अफिसको सर म्याम ओनरहरू चाहिँ एकदमै फ्यामिलियर हुनुहुन्छ होइन। सो के हुँदै गर्दाखेरि जहाँ हाम्रोमा चाहिँ टाढा टाढाबाट पनि काम गर्न आउने सर म्यामहरू हुनुहुन्छ। सो त्यो हुँदै गर्दाखेरि उहाँहरू चाहिँ घर जान नसक्दै गर्दाखेरि यतै बस्दै गर्दाखेरि रमाइलो गरौँ, यतै ग्यादरिङ गरौँ, यतै सेलिब्रेट गरौँ भन्ने कन्सेप्टले चाहिँ आजदेखि चाहिँ प्रोग्रामहरू स्टार्ट हुँदैछ। सो सेलिब्रेट पनि हुँदैछ। त्यो भएको हिसाबले चाहिँ हामी त्यसरी चल्दैछौँ र आज म पनि रेडी भइसकेँ। आज चाहिँ म साडी लगाएर रेडी भएको छु। सो अब हामी एकछिनमा चाहिँ अफिस पनि जान्छौँ र त्यहाँदेखि त्यस पछाडि के के हुन्छ, कस्तो हुन्छ सबै कुराहरू हजुरलाई। ओके, हामी टक्क रेडी भएर होइन डान्स प्रोग्राममा नाच्ने मान्छे यहाँ हुनुहुन्छ।
जाँदैछौँ। हेलो।
हामी जाँदैछौँ। अहिले चाहिँ कति बज्यो भने 12:30 भयो। सो अब गएर मस्त नाच्नुपर्छ।
टाढो पऱ्यो पालिस है, मैले
ललिता, ललिता म्याम हेलो गर्नुहोस्, के भन्न चाहनुहुन्छ तपाईँ आज?
टाढो पऱ्यो क्या पालिस। यस, हामी चाहिँ अहिले ट्याक्क आज हाम्रो अफिसको प्रोग्राम भएको कारणले आज चाहिँ हामी राम्ररी भएर जाँदैछौँ गाइज।
ये क्या है?
राम्री राम्री भएर जाँदैछ भएन।
हाम्रो बाटो चाहिँ यो रहेको छ होइन। हामी चाहिँ यसरी जाँदैछौँ र आज चाहिँ अब लक्ष्मी पूजा भएर गाडीहरू खासै चलाएन, हामी जाँदैछौँ। हिजो त्यो लगाइदिएको मेहेन्दी पनि।
ल हामी ठ्याक्कै अफिसको ढोकामै आइपुग्यो होइन।
कति राम्रो।
सो यहाँनिर हेर्दैछौँ है त। ल लुक्स
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
ओ my goodness.
सेवारो भन्नु त। आमामामा कस्तो क्युट क्युट छन् हाम्रो।
आउनु त उता भयो होइन।
सरी, हेलो,
अब यहाँनिर नामहरू यहाँ भैलोसँग
कन्टिन्यू कन्टिन्यू।
ह्याप्पी तिहार, सम्पूर्ण नमस्कार। बिजी छु, बिजी छु।
लसुन छोडायो है त। ल हेलो, ए मैले के डान्स स्टार्ट भइसक्यो, डान्स स्टार्ट भइसक्यो। यहाँ म बाहिर छु, म पछि हेर्छु। अब हामी किचनमा छौँ नि त, सो त्यो भएर यहाँ यति धेरै हामी किचनमा छौँ नि त अनि। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ मलाई, र यो चाहिँ प्रिभ्यू अफ the work. यो चाहिँ सबैलाई पकाउनु पर्छ, अचार बनाउने।
चिजलाई आत्मसात गर्दै ती देवीसँग शक्ति लिनुहोस्, ती देवीसँग आत्मसात गर्दै अगाडि बढ्ने एउटा पाइलामा अगाडि बढ्दै गर्दाखेरि ठेस पुग्न जाला, लड्न जाला, फेरि पनि उठेर अगाडि बढ्ने हिम्मत ती देवीसँग लिनुहोस्। यहाँहरू अवश्य पनि ती गन्तव्यमा पुग्नुहुन्छ भन्ने विश्वासका साथ यहाँहरूलाई यो 2082 सालको हृदयदेखिकै शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you so much. फेरि पनि मैले भने यो सांस्कृतिक टोलीले साँच्चीकै एउटा उदाहरणीय काम गर्छ। यो साल होइन, आगामी आउने सालमा हजुरलाई त्यो कामले हामी देखाउँदै जानेछौँ। ती प्रत्येक युथहरूलाई, ती प्रत्येक बिजनेस पार्टनरलाई हामी साँच्चीकै सपोर्ट गर्दै जानेछौँ। यहाँहरूले देख्नुहुन्छ त्यसका प्रत्येक रूपहरू। सो त्यसैले आउनुहोस्, उहाँहरूलाई हृदयदेखि नै हजुरहरूले स्वागत गर्दै, अघि हाम्रो उद्घोषक सरले भनिसक्नुभयो, आफ्नो स्वेच्छाले आफ्नो मनबाट कार्तिके दान यहाँहरूले प्रस्तुत गर्नुहोस्, ताकि ती कार्तिके दानबाट पनि हजुरले आफ्नो जीवनमा आउने बाधाहरू, अडचनहरू दूर गर्दै अगाडि बढ्ने एउटा सही पाइला त पक्कै पनि पाउनुहुनेछ भन्दै यहाँहरूमा आफ्नो मेरा भनाइहरू केही अन्त गर्दै फेरि पनि भेट्ने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। Thank you so much.
Okay, thank you so much. आसन ग्रहण सँगसँगै।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
बिदाउन चाहन्छु र माइक्रोफोन हस्तान्तरण आजको हाम्रो कार्यक्रम सञ्चालक हाम्रो गोपाल सरलाई पास गर्न चाहन्छु। फेरि एकछिन पछाडि हामी रमाइलो गर्नेछौँ। छिटो छिटो बाना बाजेको भएको।
आउँदो वर्ष अब त भेट्ने हो लैछौ बेसना, लैछौ बेसना, नसक्ने आइछ बेसना, मनैले मेट्ने हो आउँदो साल, ए अब त भेट्ने हो लैछौ बेसना, ए लैछौ बेसना, नसक्ने आइछ बेसना, ए लैछौ बेसना, नसक्ने कस्तो बेसना। ए सबैजना सबैजना। ताली बजाउन साथी हो गाउँ हामी, रमाउन साथी हो लैछौ बेसना, लैछौ बेसना, लैछौ बेसना, आउन साथी हो नाचौँ हामी, आउन साथी हो लैछौ बेसना, लैछौ बेसना, नसक्ने।
अनि उही राखिरहने के राख्नु पर्ने भनेको छु त मैले।
किन भन्दाखेरि चाहिँ